हामी खरसाङ एथलेटिक क्लब बाट हामी सहभागी, हामीलाई डिएचआर शताब्दी मार्चमा चाहिँ हामीलाई संलग्न गर्नुको लागि हामीलाई भन्नुभएको थियो र यो रन चाहिँ टुङबाट खरसाङसम्म यो जुन चाहिँ गान्धी मार्च जुन चाहिँ भएको थियो 100 वर्ष पुरानो, त्यो मार्चमा चाहिँ हामीलाई सहभागी जनाउनुको लागि चाहिँ हामीलाई डिएचआरबाट रिक्वेस्ट गर्नुभएको थियो र हामीले यो रन गरेको थियौँ आजको दिन। Kurseong athletic club. Kurseong athletic club तपाईँको 2021मा तपाईँको इस्टाब्लिस भएको छ र यो क्लबको मेन उद्देश्य चाहिँ हामीले तपाईँको यो फिजिक्स जुन चाहिँ छ हाम्रो शारीरिक स्वास्थ्य हुनुको लागि चाहिँ हामीले स्टार्ट गरेको हो र हामीसँग 21-22 जना हामी सभासद सदस्यहरू छ है। त्यसमा अब हामीले दुईवटा मेन मेन इभेन्टहरू जस्तो खरसाङ विन्टर रन जुन चाहिँ 2024मा भएको थियो, अब फेरि 2025मा पनि हुँदैछ, त्यसमा पनि हाम्रो सहभागिता छ र हामी त्यही भन्नु चाहन्छु कि हाम्रो यो जुन चाहिँ संस्था छ त्यो चाहिँ मेन उद्देश्य चाहिँ हामी फिजिक्स मतलब जुन चाहिँ हाम्रो शारीरिक जति उयस हुँदै जाँदैछ, मतलब अब के अरे बिमारीहरू या यो फिजिकल फिटनेसको लागि चाहिँ हामीले बनाएको संस्था र त्यसमा हामीले यङ यङ हाम्रो केटा भाइहरू छ उहाँहरूलाई पनि हामी प्रोत्साहन गर्दैछौँ है। हामीसँग धेरैजना एथलिट एलाइट रनर्सहरू पनि छ, जस्तो सुवर्णहरू छ, प्रीति बहिनीहरू छ है, दिपेन खवास छ है। उहाँहरू चाहिँ अब ठुल्ठुलो इभेन्ट्सहरूमा पनि पार्टिसिपेट भइसकेको छ हाम्रो संस्थाबाट र यो चाहिँ हामी फ्युचरमा अझै यसलाई विराट रूपमा हामी गर्न चाहन्छौँ। हजुर, यो दार्जिलिङ हिमालयन रेलवेले जुन चाहिँ एउटा गान्धीजी, हाम्रो महात्मा गान्धी जो फादर अफ नेसन भन्नुहुन्छ है, उहाँको लागि एउटा यो इभेन्ट राख्नु भएकोमा हामी के भन्नु चाहन्छौँ भने चाहिँ हाम्रो एउटा सानो हामी रनर्सहरूले सानो एउटा दिनु सक्ने नै यो रन हो है। यसमार्फत चाहिँ हामीले यही जनाउन चाहन्छौँ कि हामी पनि देशको लागि हामी समर्पित छौँ है र यसको लागि हामीले यो रन मार्फत चाहिँ हामीले हाम्रो सहभागिता चाहिँ हामी जनाउन चाहन्छौँ है। मेरो नाम चाहिँ सन्दीप तामाङ हो, खरसाङ एथलेटिक क्लब सेक्रेटरी है।
हाम्रो महात्मा गान्धी दार्जिलिङ पैदल यात्रामा आउनु भएको 100 वर्ष पुरा भएको कारणले गर्दा डिएचआरले हरेक स्टेसन स्टेसनलाई जोडेर दार्जिलिङदेखि नै सुकुनासम्म नै एउटा पैदल यात्राको प्रोग्राम सुरु गरेको छ र दार्जिलिङदेखि घुम र घुमदेखिको सुनदह पहिला भइसकेको थियो र हिजो तपाईँको सुनदहदेखिको टुङसम्म पैदल गरेर त्यो सफा गर्दै रेलको ट्र्याकलाई अन the वेमा सफा गर्दै गर्दै टुङसम्म आइपुग्यो। र आजको दिन चाहिँ तपाईँको दुईवटा प्रोग्राम थियो, एउटा थियो टुङदेखि खरसाङसम्म त्यही सफाइ अभियान जो अब आउँदैछ र अर्को चाहिँ एउटा हाम्रो क्लबलाई लिएर हामीले एउटा टुङदेखि खरसाङसम्म एउटा रन गर्ने अलङ the track run गर्दै आउने प्रोग्राम थियो र त्यो प्रोग्राम सफल भयो। र यस्तै प्रोग्राम जुन चाहिँ यो हाम्रो अहिले स्टेसन महोत्सव भन्ने पनि हुँदैछ, यो स्टेसन महोत्सव हरेक स्टेसनमा हामीले त्यहाँको लोकल कम्युनिटी क्लब स्कुललाई लिएर हामीले एउटा प्रोग्राम गर्दैछौँ र त्यो हामीले मानादी, टुङ, सुनदामा गरिसकेका छौँ र अरू स्टेसनमा पनि गर्नेछौँ। र यो प्रोग्रामको मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ यहाँको डिएचआरलाई प्रमोट गर्ने, यहाँको लोकल कम्युनिटीसँग डिएचआरको रिलेसनलाई राम्रो गर्ने, मजबुत बनाउने र भविष्यमा धेरै फेसिलिटी लोकल कम्युनिटीलाई दिने उद्देश्यले यो प्रोग्राम हुँदैछ। मेरो नाम हो सङ्गम खाती, म स्टेसन मास्टर, खरसाङ स्टेसन।
हम लोग शताब्दी मार्च कर रहे हैं। यह हमारे जो राष्ट्रपिता महात्मा गांधी थे, उन्होंने जब 1925 में पहली बार दार्जिलिंग से सिलीगुड़ी तक ट्रेन और पैदल मार्च किए थे, उनके 100 साल पूरे होने के उपलक्ष्य में उनको याद करते हुए यहाँ पे हम लोग दार्जिलिंग से यह स्टार्ट किए हैं। दार्जिलिंग से सोनादा घूम आया, घूम से सोनादा, सोनादा से टुंग, टुंग से आज करसोंग तक आया, यह जाएगा सिलीगुड़ी टाउन तक। यह करीब महीने भर का प्रोग्राम है, हर एक वीकेंड में चलता है। तो उसमें आज यहाँ करसोंग एथलेटिक ग्रुप के लोगों ने टुंग से लेकर यहाँ तक इस मार्च को सफल बनाया है। मैं चंदन कुमार हूँ, ट्रैफिक इंस्पेक्टर DHR।